आदरणीय साथीहरू, म 2035 साल पुस 16 गते सम्झिन चाहन्छु, जुन बेला जननायक बिपी कोइराला र सर्वमान्य गणेशमान सिंह नेपाल फर्किनु, उहाँहरूलाई धेरै ठुल्ठुला चार्जेसहरू लागेको के को निम्ति फर्किनुभयो भन्दा राष्ट्रिय एकता र मेलमिलापको निम्ति फर्किनुभयो। राष्ट्रको अखण्डता, राष्ट्रको सार्वभौमिकता तपाईँको धरापमा परेको उहाँले महसुस गरेर फर्किनु भएको थियो नेपाल। त्यो बेला कुनै पनि चार्ज उहाँहरूलाई 8वटा चार्ज लगायो, त्यो चार्ज फाइनल भएको भए तपाईँको पक्कै पनि उहाँहरूलाई मृत्युदण्डै हुन सक्थ्यो। त्यसको अवस्थामा पनि उहाँहरूले फर्केर नेपाललाई बचाउनुपर्छ, नेपालको अखण्डता र सार्वभौमिकतालाई बचाउनुपर्छ भनेर आउनुभयो। त्यसकारण नेपाली कङ्ग्रेसले सबै शक्तिहरूलाई एक ढिक्का गरिकन अगाडि बढ्नुपर्ने अहिले नेपालको हाम्रो आवश्यकता छ। र सधैँ जब जब नेपालमा अप्ठ्यारो परेको छ, नेपाली कङ्ग्रेसलाई नेपाली जनताले सम्झिन्छन् र त्यो सम्झेर हामीहरू एक ढिक्का भइकन अगाडि बढ्छौँ र बढेर हामीले जहिले पनि बाटो देखाइदिएको छ भन्नु। आदरणीय साथीहरू, त्यसकारण त्यो गर्नको निम्ति सहमति, सहकार्य र एकता जुन क्रान्तिनायक गिरिजाप्रसाद कोइरालाले भनिरहनुहुन्थ्यो त्यो कुरा सम्झिनु। त कहाँबाट सहमति, सहकार्य र एकता गर्ने भन्दा नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकता हुनुपर्छ भन्ने कुरामा हामी जोड दिनुपर्छ। एकता बिना नेपाली कङ्ग्रेस अगाडि जान सक्दैन। र अघि पनि साथीहरूले भन्नुभयो, नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ र लोकतन्त्र कमजोर भयो भने देशको अखण्डता र सार्वभौमिकता पनि कमजोर हुन्छ भन्ने कुरा पनि द्विमत छैन। अहिले लोकप्रियतावादीले गर्दा नेपाल मात्रै होइन, सम्पूर्ण विश्व त्यसैमा अगाडि बढिरहेको छ र नेपाली कङ्ग्रेसका नेताहरू पनि लोकप्रियतावादीमा रमाइरहनु भएको मैले पाइरहेको। नेपाली कङ्ग्रेस कहिले पनि लोकप्रियतावादीलाई मानेर हिँडिरहेको पार्टी होइन। सामाजिक सञ्जालमा हामीलाई चाहिँ के के लेखेका छन् छोडिदिने, यो बुढो भयो, पराजी खुट्टा भयो, धुलमुले भयो भन्ने लेखिरहेका छ। लेख्न दिनुहोस्, हामीलाई चिन्ता छैन, त्यो सरकारको विषय होइन मेरो। किनभने अहिले जमानै तपाईँको सामाजिक सञ्जालमा लेख्यो, तपाईँहरूले पत्याउन थाल्नुहुन्छ, हामी लेख्दैनौँ। अनि कसरी न त हाम्रो यता हामी साथीहरूको करारको खुट्टा छ, न ढुटमुले जतिन्द्र छ हाम्रो। हामी एक ढिक्का भइकन नेपाली कङ्ग्रेसलाई एकताबद्ध गरेर अगाडि जाने प्रयासमा लागेका छौँ। आदरणीय साथीहरू, मनको डर तपाईँहरूले हटाएर आज आउनुभयो, तपाईँहरूलाई भोलि भोलि धन्यवाद पनि दिन चाहन्छु। म धेरै लामो बोल्दिनँ, तपाईँहरूलाई टाढा पनि जानुहुन्छ। मैले गगन थापाजीसित, सभापति गगन थापाजीसित कुराकानी गरेपछि मैले 5 बुँदे प्रस्ताव लेख्नुपर्ने बाध्यता हो। म लेख्ने मुडमा थिइनँ, लेख्न दिनु पर्यो भने उहाँले कोइराला निवासमा आएर सभापतिहरूलाई कारवाही गर्छु, वडा सभापतिहरूलाई, पार्टीका सभापतिहरूलाई कारवाही गर्छु भनिसकेपछि त्यो बाध्यता भयो र उहाँले स्वीकार्नु भयो।
त्यो म पढेरै सुनाउनु पर्ने आवश्यकता मैले तपाईँहरूलाई देखेँ। पहिलो बुँदाको पहिलो नम्बर, 15 महाधिवेशनको लागि क्रियाशील सदस्यता अद्यावधिक अनिवार्य नगर्ने। दोस्रो, 14 अधिवेशन पछाडि नवीकरण गरिसकेका र वितरण गरिसकेका क्रियाशील सदस्यताकै आधारमा 15 महाधिवेशन गर्ने। तेस्रो, 14 महाधिवेशनको केन्द्रीय समिति, कार्य समिति र विशेष महाधिवेशनको कार्य समितिलाई समायोजन गरेर एउटै बनाउने। चौथो, कार्य सम्पादनमा सभापतिको बहुमत हुने गरी गठन गर्ने। र पाँचौं र अन्तिम, निर्वाचन समिति, क्रियाशील समिति, छानबिन समिति, अनुशासन समिति, विधान समिति र अन्य समितिहरू आपसी समझदारीमा सहमतिमा मात्रै गर्ने भन्ने कुराहरू लेखेको। यो सबै कुरा उहाँले स्वीकारिसक्नु भएको थियो। यो स्वीकारेको पनि 1.5 महिना भइसक्यो। आखिर केले रोकिरहेको छ उहाँलाई? कसले रोक्न लगाइराखेको छ उहाँले? किन दिनदिनै उहाँहरू कुरा फेरिरहनु हो? पार्टी फुट्न दिन्न, पार्टी फुट्दैन भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। कुनै किसिमको पार्टी फुट्न दिन्न र पार्टी फुट्दैन, यो कुरा तपाईँहरू बुझ्नु भयो। तपाईँहरू यहाँबाट गइसकेपछि आफ्ना साथीहरूलाई पनि तपाईँहरूले बताउनुपर्छ कुरा। अवस्था कस्तो छ अहिले विद्याजीले छट्ट भन्नुभयो। त्रास दिएका एकजना मानवीजीलाई, प्रदेशको मानवीजीलाई हिजै एकजनाले भेटेर भन्नु भएछ, फोन गरेर, तपाईँ जानु हुँदैन, यहाँ आउनु हुँदैन भनेर। अनि उहाँले सोध्नु भएछ, अलिक कुनै हुनुहुन्छ, बडै इन्चार्जको हुनुहुन्छ, तपाईँ को मलाई म जान्छु, आउनु पनि भयो, म नाम भन्दिनँ। म सबै समानुपातिक केन्द्रीय समानुपातिक सांसदहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो त्रासको बावजुद पनि केन्द्रबाट उहाँहरू आउनुभएको छ, काठमाडौँबाट प्रदेशका साथीहरू आउनुभएको छ। तपाईँहरूलाई धन्यवाद, मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, नेपाली कङ्ग्रेस यही अवस्थामा धेरै अगाडि जान सक्दैन। अहिले देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त जटिल परिस्थितिबाट देश गइरहेको छ। कति जटिल छ भन्ने कुरा अहिले शिवराजीले अघि केही कुराहरू राख्नु हो, विजयजीले राख्नु हो, अन्य साथीहरूले राख्नु। नेपाली कङ्ग्रेस एकजुटता भएन भने कुनै पनि हालतले अगाडि बढ्न सक्दैन। स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन यो सरकारले छिटै गर्ने निर्णय गर्ने, अलि भनौँ त्यसको निम्ति पनि नेपाली कङ्ग्रेस एकजुटता हुन जरुरी। नेपाली कङ्ग्रेस पटक पटक म भनिरहेको छु, एक ढिक्का भएन भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हो भने देशको अखण्डता कमजोर हुन्छ भन्ने कुरा, सार्वभौमिकता कमजोर हुन्छ भन्ने कुरा हामीहरू बुझौँ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। बिदा लिनुभन्दा मैले म जय नेपाल भन्छु, तपाईँहरूले जय नेपाल भन्नु। जय नेपाल, जय नेपाल, जय नेपाल, धन्यवाद, जय नेपाल।
जय नेपाल, जय नेपाल।